आदरणीय मेरा प्यारा प्यारा दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। यात्री सङ्गठनमा नेतृत्व चयन भएको छैन, सभापति थापाको सचिवालय। नीति मन्थन पुनः सुरु हुँदै रासपा विवाद बारे पनि गर्दैछ छलफल। सिराहाको बोरियापट्टिमा छोटी भन्सार फिर्ताको माग गर्दै हुलाकी राजमार्ग पुनः अवरोध। प्रधानमन्त्रीले देशलाई दुर्घटनातर्फ लैजाँदै हुनुहुन्छ हर्क साम्पाङ। अध्यादेशको नियमित र नियममा प्रश्न उठेको छ। संवैधानिक परिषदको निर्णयमा सङ्केत देखिएको महासचिव पोखरेलको आरोप। रोकियो र गौतम बुद्ध रङ्गशाला अब कहिले हुन्छ त काम सुरु? भ्रष्टाचार आरोपमा चीनमा दुई पूर्व रक्षा मन्त्री सहित सम्पत्ति जफत, मृत्युदण्डको सजाय। इरानमाथि अमेरिकाको पुनः आक्रमण, विश्वयुद्ध अब हुन सक्ने इरानले दियो चेतावनी। मन्त्री परिषद बैठक बालेन शाहले बोलाए। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बालेनले बोलाए मन्त्री परिषदको बैठक। मन्त्री परिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज मन्त्री परिषदको बैठक बोलाएर छलफल गर्दैछन्। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालयमा बस्न लागेको छ र बैठकमा कुन कुन निर्णय हुनेछन् भन्ने कुराहरू पनि आज हामीले तपाईँहरूलाई बताउनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। प्रधानमन्त्रीले देशलाई दुर्घटनातर्फ धकल्दै हुनुहुन्छ, हर्क साम्पाङको आरोप। बालेन शाह नेतृत्वको रासपा सरकारलाई निरन्तर प्रश्न उठाउँदै र खबरदारी गर्दै आएका छन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राज साम्पाङ राईले। सरकारको कार्यशैलीप्रति खरो उत्रने प्रतिवाद गर्ने विपक्षी दलका रूपमा उनको श्रम संस्कृति पार्टी अग्रपन्थीमा देखिएको छ। सरकारप्रति उनी रुष्ट भएका छन्, सरकारप्रति प्रश्न उठाइरहेका छन्। करिब 1.5 महिना पार गर्न लागेको बालेन सरकारको असफलै असफल भन्दै हर्क साम्पाङले निचोड निकालेका छन्। सरकारको निर्णयको आधारमा सुकुम्बासी बस्तीमा चलाइरहेको डोजर आतंक संसद छलेर ल्याइएको अध्यादेश विपक्षी दलहरूको भूमिकामा प्रश्न उठाइरहेका छन् भने श्रम संस्कृतिसँग उज्यालो नेपाल पार्टीको एकता चर्चा लगायत विषयमा केन्द्रित रही न्युज नेपाल टिभीसँग कर्मी लिलु डेकुमेसँग हामीले कुरा गरेका थियौँ। श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङसँग कुराकानी गरेका थियौँ। हर्क साम्पाङ भन्छन्, अब हामी सबै मिल्छौँ। बालेनले यसरी काम गर्न सक्नु भएन, बालेनको काम गराइ ठिक भएन, बालेनजीले जसरी काम गर्नुपर्ने थियो त्यसरी गर्न सक्नु भएन भन्दै उनले यस्तो प्रश्नै प्रश्न तेर्साएका छन्। चीनमा निकै बवण्डर मचिएको छ। चीनमा सबै सोच्न नसक्ने भएको छ। भ्रष्टाचारीलाई चीनमा फाँसी लगाइएको छ। भ्रष्टाचार गर्न पाइँदैन भन्ने चीन नीति नेपालमा ल्याउने भने विकास हुन कुनै ट्याम लाग्ने छैन भन्ने कुरा प्रश्न देखिएको छ। भ्रष्टाचार आरोपमा चीनका दुई पूर्व रक्षा मन्त्रीलाई सम्पत्ति जफतसहित मृत्युदण्डको सजाय भएको छ। चीनले भ्रष्टाचारको मामिलामा दुई पूर्व रक्षा मन्त्री ली साङफू र बे एफुङलाई मृत्युदण्डको सजाय सुनाएको छ। सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार दुवैलाई पहिले 2 वर्ष जेल राखिनेछ। यदि उनीहरूले ती 2 वर्षसम्म कुनै नयाँ अपराध गरेनन् भने सजायलाई आजीवन कारागार सहित परिणाम गर्न सकिनेछ। ती साङफुलाई गत वर्ष अचानक पदबाट हटाइएको थियो, जबकि बेई फेङे पनि सैन्य भ्रष्टाचार अनुसन्धानको दायरामा आएका थिए। त्यसपछि सन् 2024मा दुवैलाई चीनको सत्तारूढ कम्युनिस्ट पार्टीबाट निष्कासन समेत गरिएको थियो। विज्ञहरूका अनुसार यो कारबाही राष्ट्रपति सी जिनपिङको भ्रष्टाचार विरोधी अभियानको हिस्सा हो। विगत केही वर्ष यता चीनको सेना र रक्षासँग जोडिएका धेरै वरिष्ठ अधिकारीहरूमाथि कारबाही भइरहेको छ। ली साफुङमाथि घुस र अनुशासन उल्लङ्घन गरेको आरोप लागेको छ। चीनका पूर्व रक्षा मन्त्री ली साफुङलाई गत वर्षको अक्टोबरमा अचानक पदबाट हटाइएको थियो। उनी करिब 2 महिनासम्म सार्वजनिक रूपमा देखा परेका थिएनन्। उनले गर्दा धेरै किसिमका अड्कलबाजीहरू सुरु भएको थियो। अहिले पहिलो पटक चिनिया अधिकारीहरूले आधिकारिक रूपमै उनी विरुद्ध भ्रष्टाचारसँग जोडिएको अनुसन्धान चलिरहेको कुरा स्वीकार गरेका छन्। सीसीटीभीको रिपोर्ट अनुसार सैन्य अनुशासन अनुसन्धान एजेन्सीले गम्भीर रूपमा पार्टीको अनुशासन र कानुनको उल्लङ्घन गरेको पाएको समेत बताएका छन्। उनीमाथि ठूलो मात्रामा घुस लिएको, अरूलाई घुस दिएको र पदको दुरुपयोग गरेको आरोप समेत लागेको छ।
रिपोर्टमा भनिएको छ, लेका गतिविधिहरूले सेनाको हतियार विकास र सैन्य उपकरणहरूमा छविमा भरी नोक्सान पुर्याएको समेत निष्कर्ष निकालिएको छ। पूर्व रक्षा मन्त्री बेई फेसिङमाथि पनि कारबाही। चीनका पूर्व रक्षा मन्त्री बेई फेसिङमाथि घुस लिएको र आफ्नो पदको दुरुपयोग गरेको आरोप लगाइएको छ। चीनको सैन्य अदालतले उनलाई भ्रष्टाचारको दोषी ठहर गरेको छ। अनुसन्धान प्रतिवेदन अनुसार बेई फेसिङले रक्षा मन्त्रालय र सेनासँग जोडिएका निकायहरूमा फाइदा पुर्याए बापत घुस लिएका थिए। बेई फेसे चीनका वरिष्ठ सैन्य अधिकारीहरूमध्ये गन्थिने उनी चीनका पूर्व रक्षा मन्त्री हुनुका साथै चिनिया सेनाको रकेट फोर्सका कमान्डर पनि रहेको बताइएको छ। रकेट फोर्सले चीनको मिसाइल र परमाणु हतियार प्रणाली सम्हाल्ने गर्दछ। रकेट फोर्स अनुसन्धानको निशानामा। रिपोर्टका अनुसार चीनमा रहेको अब यस्तै त्यस विषयमा पनि सबै गरिएको छ। अब यी दुई व्यक्तिलाई फाँसीको सजाय दिन लागि छ। चीनमा कतिसम्मको कडा नियम रहेछ भन्ने कुरा नेपालले बुझ्नु पर्दछ, नेपालले बुझ्नु पर्दछ, नेपालले जान्नु पर्दछ, नेपालले सिक्नु पर्दछ। पूर्व परराष्ट्र मन्त्री, पूर्व मन्त्री, पूर्व सदस्यहरूले कसरी भ्रष्टाचार गरेका रहेछन्, रातारात पद मुक्त अनि उनीहरूलाई जेलको सजाय होइन, यहाँ कारागारको सजाय होइन, यहाँ हिरासतको सजाय होइन, यहाँ फाँसीको सजाय हुँदैछ चीनमा। यस्तो नीति नेपालमा ल्याइयो भने पक्कै पनि देशमा विकास हुन्छ भन्ने कुरोमा ढुक्क भए हुन्छ। जबसम्म भ्रष्टाचार निर्मूल रूपमा सफा पार्न सकिँदैन तबसम्म देशको विकास हुन्न भन्ने कुरा बच्चादेखि वृद्धसम्मलाई थाहा छ। तर पनि हामी भ्रष्टाचार गर्छौँ, तर पनि हामी प्रशासनलाई टेर्दैनौँ, तर पनि हामी उही पारामा हिँड्छौँ। तसर्थ देशको विकास कदापि हुन सक्दैन। जुन देशमा भ्रष्टाचार हुन्छ त्यो देशमा स्वतः गरिबी आउँछ, स्वतः त्यो देशमा उल्लङ्घन आउँछ, स्वतः त्यो देशमा एउटा निरपेक्षता हुन सक्छ। त्यसैले भ्रष्टाचार कन्ट्रोल गर्न सक्यो भने देशको विकास पक्कै पनि हुन सक्दछ। चीनमा जस्तो नीति नेपालमा पनि ल्याउने हो भने धेरै त भन्दिनँ, 5 वर्षमा देशमै कायापलट हुन्छ भन्ने कुरोमा ढुक्क हुँदा हुन्छ। सरकारले न्यायालयमा प्रश्न प्रभाव पार्न खोजेको प्रश्न देखिएको सन्देश दिएका छन् महासचिव पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले न्यायालयलाई स्वतन्त्र संस्थाभन्दा आफ्नो प्रभाव क्षेत्रभित्र राख्न खोजेको प्रष्ट सन्देश दिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, वाहन भइसकेको संसद स्थगन गरेर अध्यादेश जारी गरी सोही अनुरूप संवैधानिक परिषदको बैठक बसेर निर्णय गरिनु केवल प्रक्रियागत विषय होइन, यसले नियतमाथि नै प्रश्न उठाएको थियो। त्यसको स्पष्ट सङ्केत संवैधानिक परिषदको निर्णयमा देखियो। न्यायालय जस्तो गरिमामय संस्थामा तीन तीनजना वरिष्ठ न्यायाधीशलाई उपेक्षा गरेर प्रधान न्यायाधीश सिफारिस हुनु सामान्य घटना होइन। यसले सरकार न्यायालयलाई स्वतन्त्र संस्थाभन्दा आफ्नो प्रभाव क्षेत्रभित्र राख्न खोजिएको स्पष्ट सन्देश दिएको छ। उनी थप भन्छन्, हिजो न्यायालयमाथि राजनीतिकरणको आरोप लागिरहँदा पनि राजनीतिक मुद्दामा न्यायिक सक्रियता प्राय सरकार विरुद्ध देखिन्थ्यो। कतिपय अवस्थामा विरोधभाषी र अस्वाभाविक रूपमा समेत सायद वर्तमान सरकार अहिले न्यायालयभित्र आफ्नो पक्षमा न्यायाधीश पक्षधर स्थापित गर्न खोजेको बताएका छन्। तर यसले संसदीय लोकतन्त्रको शक्ति सन्तुलनको सिद्धान्त कमजोर हुन गई मुलुक अधिनायकवादको बाटोमा फस्ने जोखिम बढेको बताएका छन्। भाद्र 23 र 24 को गलत प्रवृत्तिका विरुद्ध समयमै सशक्त ढङ्गले अभिन्न नसक्दा र त्यसलाई अगाडि लैजान नसक्दा हामी चुकेको बताएका छन्। अब यसलाई कुनै पनि हालतमा अगाडि लैजानु पर्दछ भन्ने कुरोमा आफू स्पष्ट रहेको समेत बताएका छन्। अब जसरी पनि देशमा विकास हुनुपर्छ भन्नेमा आफू रहेको नेकपा एमाले रहेको बताउँछन्। तर सबैभन्दा देशमा भ्रष्टाचारी नेकपा एमालेकै नाम लिस्टमा आउने गर्दछ। प्रधानमन्त्रीले देशलाई दुर्घटनातिर लैजाँदै हुनुहुन्छ भनेर हर्क साम्पाङले खेदीको खेदी छन्। हर्क साम्पाङले अब देशलाई युवाहरू मिल्नुपर्छ, बालेन शाहलाई सपोर्ट गर्नुपर्छ, बालेन शाहलाई सपोर्ट गरेपछि 5 वर्ष काम गर्न दिनुपर्दछ, त्यसपछि मात्र आलोचना गर्ने हो, यदि गल्ती गर्न खोजे मात्र आलोचना गर्ने हो भन्ने बिर्सेर यति बेला दिन प्रतिदिन रात दिन खनिएका छन्। हर्क साम्पाङ बालेन्द्र पछि लागेको लागि छन्। बालेन्द्रलाई नसिद्धाइकन अर्थात् प्रधानमन्त्रीलाई नसिद्धाइकन उनको घैँटोमा घाम लाग्न सक्दिन कि भन्ने कुरा अहिले प्रष्ट देखिएको छ। किनभने अहिले कसैको पछि हात धोएर लागेको छ भने हर्क साम्पाङ नै बालेनको पक्षमा लागेका छन् भन्दा फरक नपर्ला।
किन नयाँले नयाँले यस्तो गरिरहेको छ त? किन हर्कले बालेनमाथि खैरो खनेका छन् त? आखिर के त? हर्क के आफूलाई आफै त्यति बुद्धिमानी ठान्छन् त? यी र यस्तै महत्त्वपूर्ण समाचार अझै पनि बाँकी छ, हामीसँगै रहनुहोला। नीतिगत मन्थन पुनः सुरु गर्दै रासपा विपदको बारेमा गर्दैछ छलफल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नीति मन्थन कार्यालय पुनः सुरु गर्ने भएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन र वैशाख 20 गते बसेको केन्द्रीय सचिवालयको बैठकमा भएको छलफलको आधारमा कार्यक्रम पुनः सुरु गर्न लागि हो। यसपटकको कार्यक्रम विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन विषयमा हुने रासपाले जानकारी दिएको छ, किनभने यसलाई सुधार्नु पर्ने। घण्टामा 1806 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषको 18,76,504 राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 77, नियम विपरीत राइडिङ सेरिङ गरेको 162, ट्राफिक सङ्केत उल्लङ्घन गरेका 106 र तीव्र गतिमा सवारी साधन हुर्काइरहेका 88 जना गरी कारबाही परेका छन्। त्यसै गरी लेन अनुशासन पालना नगर्ने 84, निषेध क्षेत्रमा हर्न बजाउने 39, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 77, एकतर्फी सडकमा सवारी।